जति जति म्याद थप्छ त्यति त्यति आयु घट्दै गएको छ सरकारको। हामी कमजोर न हिजो थियो न आज छ न भोलि रहन्छ। बुझेर उहाँले
गृहमन्त्रीले के आरोप लगाउनु भयो भने उहाँले भन्नुभयो कि अदालतलाई झन दबाबमा राख्नलाई यो प्रोपेगन्डा गरियो भनेर उहाँले भन्नुभयो।
होइन, उहाँले भनेर, उहाँ त सत्ताधारी मान्छे हो, उहाँले भन्ने त होइन, उहाँ त सत्ता पक्षको मान्छे हो, आफू बच्नको लागि त जे पनि भन्छ नि भन्ने।
गृहमन्त्रीले
त्यही भएकोले गर्दाखेरि आइजिपीलाई चाहिँ मानवाधिकारवादीहरूले छानबिनको लागि बोलाउँदाखेरि किन गएन त? आफ्नो स्पष्ट दिन त जानु पर्थ्यो होला नि त। भए पो भेट्नु त, नभएपछि त के भेट्नु त? भयो भने त तुरुन्तै लगाइहाल्थ्यो नि पूर्वपक्षमा, लगाउँदैन थियो। नभएपछि त यताबाट निस्किन्छ कि त्यो छिद्रबाट निस्किन्छ कि यताबाट दायाँ बायाँ उत्तर दक्षिण सबै खँगालिसक्यो, कहीँ भेटेको छैन, भए पो निक्लिने। तर हामी चाहिँ के भन्छौँ भने रविलाई मात्र अनुसन्धान होइन, अनुसन्धान गर हाम्रो सभापतिलाई, नगर भने होइन।
कान्तिपुरले फेरि फाउन्डेसनको रकम दुरुपयोग गरेको उसमा न्युज लेखिरहेछ, त्यसमा पनि छानबिन हुँदैछ अरे के?
उसको दुई, ए बाबा उसको छानबिन हुँदैछ रे, उनको पनि दुई दुईवटा कृत्य नागरिकता छ, किन छानबिन हुँदैन भने क्या? एउटा नेपालीले दुई दुईवटा नागरिकता बोकेर हिँड्ने कृत्य काजीहरूको चाहिँ छानबिन गर्न पर्दैन भने।
फेरि त यहाँ त मुद्दा त हो 5वटा हुने भयो, 5 थपिने भयो रविमाथि।
अनि सबै हो उसलाई होइन, जुन कान्तिपुरलाई, कान्तिपुरको पनि सिरोयाको त दुई दुईवटा नागरिकता होइन, किन आज राज्यले छानबिन गर्दैन? ऊ मात्रै छैन नि त, रवि मात्रै छैन नि त छानबिन गर्नुपर्ने त यहाँनिर।
नमस्कार, यतिखेर हामी पोखरामा छौँ। आज मात्रै पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछानेज्यूको फेरि 5 दिन म्याद थपिएको छ। अझै अनुसन्धान सकिएको छैन भनेर प्रहरीले बताएको छ। यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा रासपाका जुझारु नेता सरिनजी हुनुहुन्छ। हजुरलाई स्वागत।
नमस्कार, धन्यवाद।
अब यो म्यादमाथि म्याद थप्ने कार्यक्रम भइरहेको छ, तपाईँलाई अवगत नै छ। अझ फेरि 5 दिन म्याद थप्ने कुरा आज जुन अदालतले आदेश गर्यो नि, यो विषयमा के छ तपाईँको धारणा?
जति जति म्याद थप्छ त्यति त्यति आयु घट्दै गएको छ सरकारको, त्यही हो।
आयु घटेको हो यो?
आयु घट्या हो त, देख्नु भएन, सुन्नु भएन, तपाईँहरूको मिडियामा आउँछ त आयु घट्दै गएको छ भनेर।
अब जुन रूपमा छ नि स्वास्थ्य अवस्था एकदमै क्रिटिकल छ, हिरासतमा बस्नुपर्ने अवस्था छैन। डाक्टरले समेत तपाईँ हस्पिटलमा भर्ना हुनुहोस् भनिरहँदा रवि लामिछानेज्यू किन हिरासतमा जानु?
यस्तो छ, हामी यही कुराले चाहिँ गर्व गर्छौँ क्या, होइन? मेरो सभापतिको आत्मबल नि यति बलियो छ नि, त्यो बयान गरेर शब्दै छैन, बयान गर्ने शब्दै छैन। उहाँको विश्व रेकर्ड राख्ने बानी छ नि त, होइन? त्यस्तै गरी यसमा पनि हामी फरक छौँ, अरू पुरानाभन्दा हामी पुरानो परिपाटी तोड्नुपर्छ भनेर उहाँले ब्लड प्रेसरकोलाई पनि आज कुल पारेर छोड्नुभयो है। आज उहाँको हिजोको जुन एउटा आत्मा, मेरो मुटु दह्रो छ, म बस्न आवश्यक छैन, मलाई औषधि दिनुहोस्, म जान्छु आफ्नो ठाउँमा भनेर सिग्नल टु देखाएर जानुभयो नि त। आज उहाँले प्रेसर डाउन गर्नुभयो, एकदमै कुल हुनुहुन्छ। यही हो, यसैले गर्दाखेरि चाहिँ मेरो सभापति
तर यो भन्ने गरिन्छ नि, स्वास्थ्य नै धन हो, आफ्नो स्वास्थ्य भए पो अरू हुन्छ त। अनि राजनीतिका लागि, प्रिस्टेजका लागि, आफ्नो उसको लागि, इगोको लागि गर्यो भन्ने किसिमको त्यो किसिमको होइन।
यस्तो छ होइन, इगो होइन, इगो होइन, इगो होइन। क्यान्सरलाई पनि, क्यान्सर जित्ने मान्छेहरू त यहीँ छ नि, मनिषा कोइराला होइन? मनिषा कोइराला कसरी जित्यो? आत्मबल बलियो भएर जित्या हो कि होइन ल भन्नुहोस् त। अहिले के अरे यो भारतको पनि एउटा के सिद्धि सांसद माननीय हुनुहुन्छ, उहाँको श्रीमतीकोले पनि क्यान्सरलाई जित्या छ, त्यो आत्मबल हो कि होइन? आफ्नो भित्रको जुन एउटा आत्मबल जबसम्म मान्छेले बलियो बनाउँदैन नि तबसम्म के यदि आत्मबल बस्यो भने क्यान्सरले पनि झुक्छ भन्नेको परिणाम त देखाइसकेको छ। त्यसले गर्दाखेरि मेरो सभापति चाहिँ, मेरो भन्दाखेरि हाम्रो सभापति चाहिँ को आत्मबल बलियो भएकोले गर्दाखेरि स्वास्थ्य नै धन हो र आत्मबल पनि सबैभन्दा ठुलो धन हो, सबैभन्दा ठुलो चाहिँ आत्मबल हुनुपर्छ भन्ने कारण त्यो हो। उहाँले आज त आफूलाई त कुल बनाएर आउनुभयो त, हामीले साँझमा चाहिँ उहाँको स्वास्थ्य अवस्था के छ त भनेर हाम्रो अब उहाँको के अरे म्यामलाई सोध्यौँ, अहिले ठिक छ भन्ने बित्तिकै उहाँले त जित्नुभयो त। त्यत्रो
अब जुन रूपमा छ नि अनुसन्धानको पाटो 53 दिन भइसक्यो। यो नेपालमा सबैभन्दा लामो अनुसन्धान भएको जस्तो मलाई फिल भयो कि तपाईँलाई कस्तो फिल भइरहेछ? र यो यति लामो अनुसन्धानमा पनि प्रमाण अझै भेटिएन, के भइरहेछ यो?
भए पो भेट्नु त, नभएपछि त के भेट्नु त? भयो भने त तुरुन्तै लगाइहाल्थ्यो नि पूर्वपक्षमा, लगाउँदैन थियो। नभएपछि त यताबाट निस्किन्छ कि त्यो छिद्रबाट निस्किन्छ कि यताबाट दायाँ बायाँ उत्तर दक्षिण सबै खँगालिसक्यो, कहीँ भेटेको छैन, भए पनि निक्लिने। तर हामी चाहिँ के भन्छौँ भने रविलाई मात्रै अनुसन्धान होइन, अनुसन्धान गर हाम्रो सभापतिलाई, नगर भने होइन, तर उहाँलाई मात्रै किन? यी यस्ता आरोप मात्रै होइन, प्रमाण निक्लिएका देखिएका मान्छेहरू त एमाले काङ्ग्रेस पुराना दलका त कति छन् कति छन् त, तपाईँहरूकै मिडियाबाट आएको छ त। तिनलाई चाहिँ अनुसन्धान गर्न पर्दैन। मानव तस्करहरूलाई चाहिँ छोडिदिने, अनि जसले क्यास लगाएर 13-14 लाख लगाएर गर्छ ती पीडित चाहिँ जेलमा बस्न पर्ने। यो परिपाटीको अन्त चाहिँ कहिले हुन्छ भने क्या? तिनलाई चाहिँ कठालो समाएर चाहिँ अनुसन्धान गरेर जेल कोच्न पर्दैन। गिरिबन्धुको मान्छेहरू कहाँ छन्? गिरिबन्धुलाई पनि अनुसन्धान गर्न पर्यो। जग्गा प्रकरणको अपराधीहरूलाई अनुसन्धान गर्न पर्यो। मानव तस्कर भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने मान्छेहरूलाई कारवाही गर्न पर्यो, होइन? खै त उनीहरूलाई चाहिँ कारवाही हामीले नगर भनेको छैन। 87 खरब सहकारीको पैसा ठग्ने ठगहरू आज कहाँ कहाँ छन् त? कारवाही गर्न पर्दैन? आज रविजी आज यत्रो दिनसम्म रविजीले भन्नुभएको छ, सरिनजी मैले कतै केही गलत गरेको छैन, मेरा प्रमाण मैले गलत तपाईँहरूको शिर झुक्ने कामै गरेको छैन मैले, तपाईँहरू ढुक्क हुनुहोस्, म बाइज्जत रिहा हुन्छु, तपाईँहरूले चिन्तै नगर्नुहोस्। म तपाईँहरूले सारा संसारले मलाई विश्वास गरेको छ, त्यो विश्वास मबाट चाहिँ विश्वास तोडिँदैन भनेर भनिराख्नु हुँदाखेरि गर्व लाग्छ।
अब जुन रूपमा छ नि सहकारी ठगी प्रकरणको अनुसन्धान त एक हिसाबले त्यसमा सफाइ पाउने सम्भावना देखियो होइन, तर त्यहाँ 3-4वटा मुद्दाको किर्तेको कुरा आइरहेको छ, साङ्गठनिक अपराधको कुरा आइरहेको छ र त्यसै गरी अब सम्पत्ति शुद्धिकरणको यो मुद्दामा त कसै जसरी भए पनि हाल्ने त देखियो नि त एक किसिमको
ए बाबा होइन, यस्तो छ, रविजीलाई मात्रै सबै कुरा चाहिँ किन भने यो व्यक्तिवादी भएर चाहिँ किन जाने भने क्या? सम्पत्ति शुद्धिकरण गर्नु त हिजो चप्पल लगाएको नेताको पनि सम्पत्ति शुद्धिकरण गर न बाबै। चप्पल लगाएर हामीले देखिन्छ नि पुराना पुराना फोटाहरूको त्यो चप्पल, त्यो बाटा चप्पलको बाटा कम्पनीको चप्पल लगाएको फोटाहरू देख्छन् सामाजिक सञ्जालमा, तिनका पनि सम्पत्ति शुद्धिकरण गरौँ न त। ल त हामीले नगर्नु भनेको त गर्नु त भनेको छ नि त। तर बाटा चप्पल लगाएर हात्ती छाप चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरूको पनि सम्पत्ति शुद्धिकरण, उनीहरूको पनि हाँगाबाँगा कहाँ कहाँ छन्, ब्याङ्क एकाउन्ट छानबिन गर्नु पर्यो। विदेशमा एकाउन्ट अहिले भर्खर अस्ति भर्खर दुर्गा प्रसादले त निकालिदियो त, प्रमाण भनेर निकालिदिनेलाई चाहिँ निकाल्नेलाई चाहिँ कारवाही गरे, प्रमाण देखाउने जुन जोलाई इङ्गित गरेर भनेको छ तिनलाई चाहिँ छानबिन छैन। अनि रविजीलाई प्रमाण छ भने 3 महिनासम्म संसद भवनै अवरुद्ध गर्ने मान्छेलाई चाहिँ फेरि कारवाही गर्नु छैन, जसको हो चेक भेटा, चेक त तपाईँको त्यो त्यतिखेर पनि भेटाएको नि त, ग्लोबल आइएमईको भेटाएको होइन, त्यो पनि फल्ट निक्ल्यो, अहिलेको पनि फल्टै निक्लिएको छ।
चेक भेटाएछ अरे साइन गरेको
अब तपाईँहरू विश्वास गर्नुहुन्छ 12 भाइ जेठा दाईको कम्पनीबाट निक्लेको चेकलाई हामीले विश्वास गरिदिनु पर्ने, किन विश्वास गर्ने हामी?
होइन। अहिले तपाईँले जेठा दाई भनिरहेको कान्तिपुरले फेरि फाउन्डेसनको रकम दुरुपयोग गरेको उसमा न्युज लेखिरहेछ, त्यसमा पनि छानबिन हुँदैछ अरे के?
उसको दुई, ए बाबा उसको छानबिन हुँदैछ रे, उनको पनि दुई दुईवटा कृत्य नागरिकता चाहिँ किन छानबिन हुँदैन भने क्या? एउटा नेपालीले दुई दुईवटा नागरिकता बोकेर हिँड्ने कृत्य काजीहरूको चाहिँ छानबिन गर्न पर्दैन भने।
फेरि त यहाँ त मुद्दा त हो 5वटा हुने भयो, 5 थपिने भयो रविमाथि।
अनि सबै हो उसलाई होइन, जुन कान्तिपुरलाई, कान्तिपुरको पनि सिरोयाको त दुई दुईवटा नागरिकता होइन, किन आज राज्यले छानबिन गर्दैन? ऊ मात्रै छैन नि त, रवि मात्रै छैन नि त छानबिन गर्नुपर्ने त। यहाँनिर सबै कुरो अनुसन्धानको पाटाभित्र रहेका कुराहरू चाहिँ सबैभन्दा अगाडि चाहिँ कान्तिपुर कम्पनीमा किन जान्छ? उसो कम्पनीमाबाट कम्पनीबाट निक्लेका कुरा हामीले किन विश्वास गर्ने? हामी विश्वास गर्दैनौँ।
अब आजको फ्रन्टलाइन न्युज हेर्नुभयो तपाईँले?
फ्रन्ट लाइन त फ्रन्ट लाइनमा निक्लेर केही हुँदैन, अस्ति पनि सेलाएर गएको, यो पनि त्यतिकै सेलाएर जान्छ।
हेर्नुभयो? फाउन्डेसनको रकम आफ्नो श्रीमतीको खातामा हालेको भनेर लेखेको छ त ठुलो अक्षरमा।
जत्रोसुकै हेडलाइन ठुलो बनाएर राखुन् क्या, तर कम्पनी यो सिरोया कम्पनीबाट निक्लेका प्रमाणहरूलाई हामी विश्वासमा आधिकारिक मान्दैनौँ।
अब जुन रूपमा छ नि अहिले पछिल्लो समय आम जनतामा के पर्यो भने रवि लामिछाने र कान्तिपुरसँगको टकराव अलिक भारी पर्यो रविलाई, यो यथार्थ हो।
रविलाई भारी पऱ्यो होइन, तिनीहरूलाई चाहिँ भारी पऱ्यो हो। रविलाई भारी पऱ्यो भए त हो, तिनीहरूलाई भारी के हो होइन, त्यो 53 दिनसम्म हिरासतमा भयो त जति हिरासतमा हुन्छ, पहिला पहिला मान्छे काटेर गएकाहरू अहिले भन्दै हुनुहुन्छ डाँका गरेर मान्छे गरेर 14 वर्ष जेल बसेर आएका मान्छे हुँ भनेर भनेकै छन् क्यारे ती नेताहरूले।
अब 53 दिनदेखि हिरासतमा हुनुहुन्छ रविजी।
मेरो नेताले त के गरेछ र? सम्पत्ति के अरे छानबिन गरेछ, राखेछ, प्रमाण छैन, प्रमाण दिन सकेको छैन, छिद्र खोज्या छन्। अहिले पनि उहाँ अदालतले चाहिँ त्यत्रो दबाब दिँदाखेरि अझै पनि फेरि 5 दिन मागे बल्ल तल, अब 5 दिनभन्दा उतातिर हामी जाँदैनौँ भनेको छ भनेपछि त अनुसन्धानको घेराभित्र राखुन्न। हामीलाई त जति राख्यो त्यति मेरो नेता बलियो भएर चाहिँ भन्नुभएको छ त, म निक्लिएर आओस् न मात्र, यही हातले सिग्नेचर गर्छु भन्नुभएको छ नि त होइन। त्यसले गर्दाखेरि यी प्रमाणहरूले केही हुनेवाला लचरपचर लाउनेवाला छैन। हामी चाहिँ ढुक्क छौँ।
अब तपाईँहरूको आत्मबल त ढुक्क छ, रवि सरको पनि भेट्दाखेरि उहाँ पनि ढुक्क हुनुहुन्छ, हँसिलो अनुहार हुनुहुन्छ।
देख्नुभयो नि त।
तर यो राज्य त निर्मम हुन्छ, तपाईँलाई थाहा छ। त रवि सरले पङ्गा त राजनीतिक दलहरूमाथि लिएको छ, ठुल्ठुला मिडिया ग्रुपहरूमाथि लिएको छ, यत्तिकै छोड्ने त देखिँदैन नि त यो माहौललाई त।
पङ्गा त अहिलेदेखि ल्या हो र सिधा कुरा जनतादेखि नै ल्या हो नि उहाँले त, होइन? सिधा कुरा जनतासँगको कार्यक्रमबाटै उहाँ एक्लैले पङ्गा लिएको मान्छे हो नि त। बाघ त बाघै हो नि त, त्यतिखेरदेखि हुङ्कार हानेको होइन। अब अहिले त राजनीतिमा आइसकेपछि त सबैको हन्डी चन्डी सबै सोर्ने भइसक्यो, फोड्ने बेला भइसक्यो। अनि अब सबै कुरा फोड्ने भइसकेपछि त अब हामीले त बसी खान नसक्ने भयो। अब 84को काजक्रिया गर्न बाँकी नै छ होइन। अब यिनले त सक्ने भयो हामीलाई भनेर जबरजस्ती थुनाको एउटा राजनीतिक प्रतिशोध मात्र, अरू केही पनि होइन।
अब जुन रूपमा रासपाले सडक तताउँछ भन्ने अपेक्षा राखिएको थियो त्यो तरिकाले गएन, फेरि रासपा शान्तिपूर्ण आन्दोलनमा गयो।
यस्तो छ,
तपाईँले कतै कतै रासपा कमजोर भएको हो कि होइन?
होइन होइन, हामी र कमजोर भएको होइन।
अलिकति
हाम्रा केही सांसदहरू चाहिँ राजनीतिक चाहिँ छलफलमा व्यस्त हुनुहुन्छ। आधा हामी फेरि अहिले जिल्ला भेला पनि भइरहेको छ अहिले हाम्रो, किनभने वैशाखमा अधिवेशन गर्नुपर्ने छ, केन्द्रीय अधिवेशनको हाम्रो मिति तोकेको छ, त्यसमा पनि व्यस्त छन् साथीहरू र केही साथीहरू हामी चाहिँ आन्दोलनमा छौँ। र हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एउटा सिद्धान्त भनौँ, एउटा हाम्रो परिपाटी छ, अरूले भन्दा पनि पुराना जुन एउटा मोटर गाडी जलाउने, कहिलेकाहीँ त गाडी सुद्धै चालक र सचालक डढाइदिन्छन्, कहिले यात्री सुद्धै जलाइदिन्छन् होइन, सडक अवरुद्ध गरेर जनतालाई दुःख दिने, जनताको करले निर्माण गरेका सम्पत्तिहरू तोडफोड गर्ने, भत्काउने जुन परिपाटी छ नि, राखे जुलुस निकाल्ने, यी यस्ता परिपाटीबाट चाहिँ अब हामी भन्दा हामी अलग गर्ने, जसले गर्दाखेरि चाहिँ कुनै पनि हिंसात्मक झडप नहोस्, जनतालाई चोट नपरोस्, कुनै सम्पत्ति पनि तोडफोड नगरिकन चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने हो। हामी सेलाएको छैन, हाम्रो साथीहरू मैदानमा छन्। अब अहिले त नि हिजोदेखि त झन् नागरिक विद्रोह, स्वतन्त्र नागरिक पनि उठिसकेर उहाँहरूले विद्रोहको एउटा चाहिँ बिगुलै फुकिसकेको अवस्था छ। यो देशैभरि चाहिँ नागरिक आन्दोलन अब सुरु भइसक्यो।
त्यसो भए त्यो विरोधीहरूलाई भन्न चाहनुहुन्छ कि रासपा शान्त भएको हो, कमजोर भएको होइन, होइन?
हो छैन, हामी कमजोर न हिजो थियो न आज छ न भोलि रहन्छ। किनकि हामी त यही यिनै भ्रष्ट दलालहरूले धुमलिएका खोला पोखरी छ नि, यो पोखरी सफा गर्न आएको। हामी शान्त छैनौँ। हामी हिजो पनि त्यही रूपमा चाहिँ हिँडिरहेछौँ, आज पनि त्यही रूपमा हिँडिरहेछौँ। हामी शान्त छैनौँ। तर यिनीहरूलाई म जुन किसिमको जवाफ हुन्छ त्यही किसिमले जवाफ दिएर हामी अगाडि बढिरहेछौँ। त्यही भएर त तपाईँको चितवनको आन्दोलन देखाइदियो त, चितवन त जनता देखाइदियो, जनता अब सुसूचित भइसके, जनता चाहिँ एकदमै चाहिँ सत्यको पक्षमा उभिसकेको छ, जनता अधिकारको पक्षमा, न्यायको पक्षमा उभिसकेको छ भनेर चितवनले देखाइसकेको छ होइन, सबैतिर देखाइसकेको। त्यसले गर्दाखेरि चाहिँ हामी शान्त छैनौँ। बस यति हो, पुराना परिपाटी त्यागेर चाहिँ हामी चाहिँ एउटा हिंसात्मक झडपमा नजाऊँ भन्ने एउटा माहौल क्रिएट गरेको मात्रै हो, अरू केही पनि होइन।
अब जुन रूपमा तपाईँलाई अहिले प्रतिपक्षीहरू केहीले रवि लामिछानेज्यूको पक्षमा पनि उ गरेका छन्, विशेष गरी चितवनको घटनापछि है मानव अधिकारको कुरा जबरजस्त रूपमा उठेको छ होइन, यो कुराले कतै न कतै रासपालाई पनि प्रत्यक्ष रवि लामिछानेलाई पनि फाइदा नै गरेको छ। यो मानव अधिकारको विषयमा तपाईँको धारणा के हो?
फाइदा बेफाइदा भन्दा पनि उहाँको मानव अधिकार हनन भएकै हो होइन। आधा रातमा झङझङाएर उठ्दा हामी बिहान उठ्दाखेरि त 12-2 बजे पोखरा ल्याइदियो भन्दाखेरि विश्वभरिका नेपाली, तपाईँहरू पत्रकार मिडियाकर्मीहरू पनि सक भएकै हो, अचम्मित भएकै हो नि त होइन। कसरी यसरी चाहिँ रातारात ल्याएर सुत्नुपर्ने, थकित भएर थकित शरीरलाई मान्छे सुत्नुपर्ने, एउटा चाहिँ भोलि चाहिँ त्यसलाई झुन्ड भनौँ न एउटा चाहिँ फाँसी दिँदैछ भन्ने थाहा हुँदाहुँदै पनि त्यो फाँसीमा झुन्डिने मान्छे एक निन्द्रा मस्त निन्द्रा सुत्न चाहन्छ भनेपछि त्यस्तो अवस्थामा मस्ती सुत्न लागेको मान्छेलाई, सुतेको मान्छेलाई उठ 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 अब जानुपर्छ लु उठ उठ भन्ने रक्सी खाएको मान्छेले चाहिँ धङधङाएर प्रहरीहरूले धङधङाएर झङझङाएर उठाउँदाखेरि कस्तो भएको होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा रवि अब सभापतिज्यूको जुन मानव अधिकार हनन भएको छ नि, त्योप्रति चाहिँ अहिले विपक्षीका नेतागणहरू, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पनि बोलिसक्नुभएको छ, सत्ता पक्षकै नेता, अग्रज नेताहरूले पनि यो जे भइरहेछ, सरकारले जुन गरिरहेको छ दुई तिहाईको दम्बले, त्यो सरासर एकदमै अन्याय छ, त्यो गलत छ, मानव अधिकार हनन भएको छ रविजीको भनेर अहिले चारैतिर तपाईँको विश्व बिबिसी नेपालले पनि निकालिसकेको छ, बिबिसी
तर राज्यले स्वीकार गरेन कि? गृहमन्त्रीले त भन्नुभयो मानव अधिकार हनन नै गरेका छैनौँ हामीले भनेर प्रश्न रूपमा भन्नुभयो उहाँले।
उसले भनेर के गर्ने, उसको त भोलि त हन्डी चन्डी सकिनेवाला छ त, उसले भन्ने ऊ आफ्नो सत्तामा छ त, उसले त भन्ने त त्यही त हो नि। आफू चोखिन, तपाईँलाई पनि मैले नराम्रो आरोप लगायो भने तपाईँले नि स्पष्टीकरण निकाल्छ नि, तर जनताले बोलेको छ नि त, भुइँ मान्छेले बोलेको छ नि त, उहाँकै पार्टीको चाहिँ अग्रज नेताले बोलिसक्नु भएको छ नि त, छैन? छ नि त। सबै अभियन्ताहरूले बोलिरहेको छ, यहाँ हनन भएको छ भने खुद मानव अधिकारवादी चाहिँ उहाँको नाम के पो हो, उहाँ आएर पनि चाहिँ यहाँ भेटेर, प्रत्यक्ष भेटेर सबै कुरा गहन गरेर कुरा बुझेर गइसक्यो।
तर गृहमन्त्रीले के आरोप लगाउनु भयो भने उहाँले भन्नुभयो कि अदालतलाई झन् दबाबमा राख्नलाई यो प्रोपेगन्डा गरियो भनेर उहाँले भन्नुभयो
उहाँले होइन, उहाँले भनेर, उहाँ त सत्ताधारी मान्छे हो, उहाँले भन्ने त होइन, उहाँ त सत्ता पक्षको मान्छे हो, आफू बच्नको लागि त जे पनि भन्छ नि, भन्नेन।
गृहमन्त्रीले।
त्यही भएकोले गर्दाखेरि आइजिपीलाई चाहिँ मानव अधिकारवादीहरूले छानबिनको लागि बोलाउँदाखेरि किन गएन त? आफ्नो स्पष्ट दिन त जानु पर्थ्यो होला नि त। त्यहाँ मानव अधिकारवादीहरूले कल डिटेल चेक गर्थ्यो होला, सबै गर्थ्यो होला, होइन? त्रास त छ नि त।
मैले यो किन जोडेको भने सरिनजी, आज अदालतले के आदेश गर्यो भने 5 दिनको म्याद त थप्यो थप्यो, तर मानवाधिकारको रक्षा गर, रविजीको रक्षा गरेर राख्नुहोस्, सुरक्षित तरिकाले राख्नुहोस् भनेर पनि आदेश दियो कि।
हो,
यसमा कहीँ कतै तपाईँहरूको जित भयो होइन मानवाधिकारको हिसाबमा।
अब त यसमा चाहिँ हो मानव अधिकारको हकमा चाहिँ अब अलिकति छ। अब यो 5 दिनको जुन अब छिद्रा कतैबाट कुनै दुलोबाट ल्याउन सकिन्छ कि कोट्याउन सकिन्छ कि भनेर फेरि प्रयास गरेका छन्। यसमा पनि रविजी सफल हुनुहुन्छ।
अब आज मात्रै दुर्गा प्रसाई छुट्नुभयो हेर्नुहोस्, अनि गेटनिरीबाट फेरि अर्को मुद्दा लाएर लियो। रवि सरको पनि त्यस्तै हुन्छ कि भन्ने आम जनतालाई आशंका छ कि।
त्यो आशंका हुनु स्वाभाविक हो होइन, तर हामीलाई त रविजीलाई धरोटीमा छुट्ने सम्भावना अब यो अब आउने दिनहरूमा यो अबको यो सोमबार आइतबार सोमबारदेखि चाहिँ अब यो छलफल हुने कुराहरू छ। त्यसमा अब सबै सुन्नमा के आएको छ भने सबै कुरा जुन जुन विषय उठाएको थियो, जुन जुन विषयमा मुद्दा हालेको छ भनेको थियो, त्यो सबैको चाहिँ छानबिन भइसकेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। त्यो के हो त्यो चाहिँ थाहा छैन। अब यो चाहिँ अब आइतबार सोमबार मात्रै यो कुराहरूको चाहिँ थाहा हुन्छ वास्तविक कुरा।
हस् सरिनजी, हजुरलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ अब मेरो चाहिँ अब न पार्टीको विषयमा, यो राजनीतिक आन्दोलनको विषयमा, राजनीतिक परिपाटीको विषयमा आफ्नो कुरा राख्ने समय दिनुभयो। यसको लागि पनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। विषय तपाईँ सम्पूर्ण रासोपा शुभेच्छुक जो जति हुनुहुन्छ देश विदेशबाट हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू ढुक्क हुनुहोस्। यी छिद्र खोजिरहेकाहरूले छिद्र नपाएर म्याद थपिरहेको छ। जति जति म्याद थप्नुभयो तिनका आयु घट्दै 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 जानु हो भनेर चाहिँ बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।